यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरले आज हामीलाई फेरि पनि अर्को एउटा नयाँ दिन दिनुभएको छ, जुन दिनमा परमेश्वरको पवित्र वचनको सन्देशलाई सुनेर आत्मामा एक कदम अगाडि बढ्न सक्छौँ। यो हाम्रो अर्को एउटा एपिसोड हो, जुन एपिसोडमा हामी परमेश्वरको वचनलाई सुन्न जानेछौँ र सुन्नेछौँ अनि लाभ उठाउनेछौँ। सबैभन्दा पहिला म पवित्र परमेश्वरको वचन बाइबलबाट एउटा पदलाई पढ्न चाहन्छु। त्यो हुनेछ यशायाह अगमवक्ताको पुस्तक 6 अध्यायको 8 पद। यशायाह अगमवक्ताको पुस्तक 6 अध्यायको 8 पद यसरी लेखिएको छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। यो पवित्र धर्मशास्त्र बाइबलको अध्यायमा यशायाहले दर्शन देखिरहेका कुरा हामी पाउँछौँ। उज्जिया राजा मरेको वर्षमा परमेश्वरलाई यशायाहले अग्लो उच्च सिंहासनमा विराजमान हुनुभएको देखेका छन्। त्यहाँ सराफहरू छन्, स्वर्गदूतहरू छन्, जसले परमेश्वरको महिमा गरिरहेका छन् र के भनिरहेका छन् भनेदेखि सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अनि यसरी यशायाहले दर्शन देख्दै गर्दा जब उनले आफ्नो विषयमा सोचे, आफै चाहिँ उनी अशुद्ध मानिस भएको कुरो अनुभव गरे। अनि उनले के भने भनेदेखि यशायाहको 6 अध्यायको 5 पदमा उनले भने, मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। अर्को पदमा 6 पदमा लेखेको छ, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ र तिम्रा अधर्म मेटियो, तिम्रा पापको प्रायश्चित भयो। यो चाहिँ यशायाहले देखेको दर्शन हो। उसले आफैलाई परमेश्वरको सामनेमा अयोग्य देख्दछ अनि उसले भन्छ, म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु। तब वेदीबाट स्वर्गदूतले आगोको भुङ्ग्रो लिएर आए अनि उसको ओठ छोइदिएर भने, यसले तिम्रो ओठ छोएको छ, अब तिमी पवित्र भएका छौ। त्यसपछि 8 पदमा अघि हामीले पढेको ठाउँमा कि तब मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। यशायाहलाई परमेश्वरले शुद्ध पार्नुभयो वेदीको आगोले। त्यसपछि परमेश्वरले एउटा चुनौती दिनुभयो, एउटा च्यालेन्ज उसलाई के दिनुभयो भनेदेखि, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? त्यति बेला यशायाहको उत्तर थियो कि म हाजिर छु, मलाई पठाउनुहोस्। म हाजिर छु, मलाई पठाउनुहोस्। आजको हाम्रो मननको विषय हो, म हाजिर छु, मलाई पठाउनुहोस्। Here I am, send me. मलाई पठाउनुहोस्। आज परमेश्वरले धेरै मानिसहरूलाई बोलाइराख्नु भएको छ। पुरानो जमानामा पनि परमेश्वरले बोलाउनु भयो र आज पनि परमेश्वरले बोलाइराख्नु भएको छ। सृष्टिकर्ता परमेश्वरले विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई एक विशेष उद्देश्यले बोलाउनु भएको छ। ती व्यक्तिहरूले परमेश्वरलाई सकारात्मक उत्तर दिएका छन्। बाइबलमा कतिजनालाई परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति निर्देशन मात्रै दिनुभएको छ, तर कतिलाई भने पवित्र आत्माले आफ्नो सेवाको निम्ति बोलाउनु भएको पनि छ। आज हामी बाइबलका केही व्यक्तिहरूको विषयमा मनन गर्नेछौँ जसलाई परमेश्वरले आफ्नो उद्देश्यको निम्ति चुनौतीको साथमा बोलाउनु भयो अनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरलाई सकारात्मक उत्तर दिएर भने, उनीहरूले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। परमेश्वरले आज सुसमाचार प्रचारको निम्ति तपाईँ र मलाई पनि बोलाउनु भएको छ अनि उहाँले बोलाउन चाहनुहुन्छ आफ्नो सेवाको लागि। के तपाईँले भन्न सक्नुहुन्छ कि म हाजिर छु, मलाई पठाउनुहोस्? म तपाईँलाई सल्लाह दिन चाहन्छु, यदि परमेश्वरले आफ्नो कामको निम्ति, आफ्नो उद्देश्य पुरा गर्नका लागि, सुसमाचार प्रचार गर्नका लागि तपाईँलाई बोलाउनु भयो भने तपाईँले सही उत्तर, सकारात्मक उत्तर तपाईँले दिनुहोस् र भन्नुहोस्, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि उहाँले तपाईँलाई पठाउनुहुन्छ र प्रयोग गर्नुहुन्छ। आज सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँलाई पर्खिराख्नु भएको छ। तपाईँको उत्तर सुन्न चाहनुहुन्छ, तपाईँले के भन्नुहुन्छ त्यो कुरो सुन्न चाहनुहुन्छ, किनकि उहाँले पहिलेबाट भन्नुभएको छ कि म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने। आजको पहिलो बुँदामा मैले ल्याएको छु मोशालाई। मोशालाई परमेश्वरले बोलाउनु भयो दर्शन दिएर, अनि मोशाले भने, म हाजिर छु, मलाई पठाउनुहोस्, म हाजिर छु, मलाई पठाउनुहोस्। प्रस्थानको 3 अध्यायको 1 देखि 5 पदमा यसरी लेखिएको छ, मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै पुगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमै गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका थिए, परमप्रभुले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। त्यसको अर्थ म हाजिर छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। यसरी परमेश्वरले मोशालाई बोलावट दिनुभयो र भन्नुभयो, मैले तँलाई एउटा कामको लागि छानेको छु। अनि त्यो काम चाहिँ के थियो भनेदेखि चाहिँ परमेश्वरले मोशाद्वारा इसरायलीहरूलाई मिश्र देशको बन्धनबाट छुटकारा दिएर त्यहाँबाट निकाल्न चाहनु भएको थियो। त्यसको निम्ति परमेश्वरले मोशालाई दर्शन दिएर बोलाउनु भयो। अरू धेरै कुराहरू छन्, धेरै घटनाहरू छन् यस सम्बन्धमा बाइबलमा लेखिएका, हामीले पढेर बुझ्न सक्छौँ। तर हामीले अहिले बुझ्न लागेको कुरो चाहिँ के भनेदेखि परमेश्वरले मोशालाई दर्शन दिएर बोलाउनु भयो। पोथ्राको बीचबाट परमेश्वरले मोशालाई बोलाउनु भयो अनि मोशाले परमेश्वरलाई उत्तर दिए, म हाजिर छु, म यहीँ छु। यस किसिमले परमेश्वरले मोशालाई बोलाउनु भयो अनि आफ्नो कामको निम्ति प्रयोग गर्नुभयो। लाखौँ लाख इसरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो अनि मोशाद्वारा इसरायलीहरूलाई छुटकारा दिएर कनान देशमा पुर्याउनु भयो। र आजको निम्ति मैले ल्याएको दोस्रो बुँदा हो, शमूएलले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। पहिलो शमूएलको 3 अध्यायको 1 देखि 8 पदसम्म यसरी लेखिएको छ, तब बालक शमूएल एलीको अधीनमा परमेश्वरको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथिए। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो।
परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। तब एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। 7 पदमा अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। र यहाँ 10 पदमा यसरी लेखिएको छ, तब परमप्रभु तिनी कहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। परमेश्वरले सामुएललाई, जो बालकै थिए, मन्दिरमा रहेर सेवा गर्थे, एली चाहिँ त्यति बेला पुजारी थिए, त्यति बेला परमेश्वरले सामुएललाई बोलाउनु भयो। यहाँसम्म कि यसरी लेखिएको छ कि सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्, परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन र पनि परमेश्वरले सामुएललाई बोलाउनु भयो। परमेश्वरले सामुएललाई त्यो एकै रातमा विभिन्न समयमा बोलाउनु भयो। अनि सामुएलको उत्तर के थियो भनेदेखि, म यहीँ छु, म हाजिर छु, म यहीँ छु, म हाजिर छु। र पहिलोपल्ट परमेश्वरले बोलाउनु भएर भन्नुभयो पहिला सामुएलको 3 अध्यायको 4 पदमा, अनि सामुएलले भने, म यहीँ छु। दोस्रो पल्ट परमेश्वरले बोलाउनु भयो सामुएल 3 अध्यायको 6 पदमा, र सामुएलले फेरि पनि भने, म यहीँ छु। तेस्रो पल्ट परमेश्वरले सामुएललाई बोलाउनु भयो पहिला सामुएलको 3 अध्यायको 8 पदमा, अनि त्यति बेला पनि उनले भने, म यहीँ छु। चौथो पल्ट परमेश्वरले फेरि सामुएललाई बोलाउनु भयो अनि सामुएलले भने, तपाईँको दास सुन्दैछ, 3 अध्यायको 10 पदमा। यसरी परमेश्वरले सामुएललाई बोलाउनु भयो। उसले परमेश्वरलाई पहिले राम्रोसँग नचिनेको कारणले गर्दाखेरि मलाई एलीले बोलाएको होला, पुजारीले मलाई बोलाउनु भएको होला भनेर गएर एली कहाँ हजुरले मलाई बोलाउनु भएको हो भनेर प्रश्न गरे। तर वास्तवमा परमेश्वरले सामुएललाई बोलाउनु भएको थियो र सामुएलले सही उत्तर दिएर भने, म यहीँ छु, म हाजिर छु, के गर्नुपर्छ, म तयारी छु। आजको निम्ति मैले तपाईँ र मेरो लागि ल्याएको तेस्रो बुँदा छ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म हाजिर छु, मलाई पठाउनुहोस्। फिलिप्पी 2 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ बाइबलमा, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी रहनुभयो। परमेश्वरले कुनै एउटा यस्तो मानिसलाई खोजिराख्नु भएको थियो संसारमा, जसले पापमा मरिरहेका मानिसहरूलाई छुटकारा दिएर परमेश्वरको राज्यसम्म पुर्याउन सकोस् भनेर। तर पवित्र धर्मशास्त्र बाइबलको एजिकेल 22 अध्यायको 30 पदमा लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। परमेश्वरले संसारमा खोज्नुभयो कुनै मानिस जो धाँधोमा उभिन सक्छ, जसले पापमा मरिरहेका मानिसहरूलाई त्यहाँबाट उचालेर परमेश्वर कहाँ पुर्याउन सक्छ, तिनीहरूको पापलाई जसले धोइदिन सक्छ, क्षमा गर्न सक्छ, पवित्र बनाउन सक्छ। तर संसारमा उहाँले त्यस्तो व्यक्ति कोही पनि पाउनु भएन। त्यसै कारणले परमेश्वरले एउटा निर्णय गर्नुभयो। त्यो निर्णय के गर्नुभयो भनेदेखि उहाँ आफै मानिसको रूप लिएर संसारमा आउने निर्णय गर्नुभयो। संसारमा आउने निर्णय गर्नुभयो। यस कुरोलाई अलिकति बुझ्नका लागि म तपाईँलाई मैले कसरी बुझेँ त्यो कुरो अलिकति बताउन चाहन्छु। जब संसारमा परमेश्वरले कसैलाई पनि भेट्नु भएन मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि र आफै मानिस भएर आउने निर्णय गर्नुभयो, तब मलाई यस्तो लाग्यो कि परमेश्वरले स्वर्गमा एउटा ठुलो सम्मेलन गर्नुभयो, गोलमेज सम्मेलन, जहाँनिर परमेश्वरले स्वर्गमा भएका सबै प्राणीहरूलाई जम्मा गर्नुभयो। हजारौँ हजारौँ लाखौँको सङ्ख्यामा भएका स्वर्गदूतहरू, सन्तगण स्वर्गमा भएका परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माले एउटा गोलमेज सम्मेलन गर्नुभयो। र मैले बुझेको चाहिँ के छ भनेदेखि परमेश्वरले एउटा प्रस्ताव ल्याउनु भयो अनि त्यो प्रस्ताव भनेको चाहिँ मैले आफ्नै हातले बनाएका मेरा मानिसहरू संसारमा छन् जो चाहिँ पापमा मरिरहेका छन्, तिनीहरूलाई हामीले बचाउनु पर्छ, ल्याउनु पर्छ। तर संसारमा त्यस्तो मानिस मैले कोही पनि पाइनँ, त्यस्तो व्यक्ति कोही पनि पाइनँ। अनि परमेश्वरले त्यो प्रस्ताव राख्नुभयो के कोही व्यक्ति यहाँ छ स्वर्गमा जो संसारमा गएर पापी मानिसहरूलाई पापबाट छुटकारा दिएर आफैलाई बलिदान गरेर मेरा मानिसहरूलाई पापबाट बचाउन सक्छ? तब मलाई लाग्छ त्यो बैठकमा सन्नाटा छायो, सुनसान भयो, कोही पनि बोलेन, कसैको हात पनि उठेन, म जान्छु भनेर कसैले पनि भनेन। तर तपाईँलाई याद छ, परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा पनि त्यहाँ हुनुहुन्थ्यो। र त्यस बीचमा प्रभु येशू ख्रीष्टले आफ्नो हात उठाउनु भयो र भन्नुभयो, हाम्रा मानिसहरूलाई जसलाई हामीले आफ्नै स्वरूप र समानतामा बनाएका छौँ, तिनीहरूलाई उद्धार गर्नका लागि म तयारी छु, म जान्छु, म आफैलाई मर्नको निम्ति दिन्छु अनि म उनीहरूलाई पापबाट छुटकारा दिन्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नु भएपछि मलाई लाग्छ परमेश्वर पिताले गब्रिएल स्वर्गदूतलाई पठाएर त्यो एउटा नाम लिन पठाउनु भयो स्वर्गको गुप्त भण्डारमा। त्यो नाम थियो येशू नाम। येशू नामको अर्थ हो पापीहरूको उद्धार गर्ने, जसले आफ्ना मानिसहरूलाई पापबाट बचाउनुहुन्छ। परमेश्वरले गब्रिएल स्वर्गदूतलाई संसारमा मरियम कहाँ पठाउनु भयो र भन्न लाउनु भयो, सलाम कृपाकी पात्र, तिमी पवित्र आत्माको छायाले गर्भवती हुनेछौ, एउटा पुत्र जन्माउनेछौ, उहाँको नाम तिमीले येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा दिनुहुन्छ। परमेश्वरले यी सबै काम गर्दा धेरै समय बितिसकेको छ। तर आज एउटै कुरो मैले तपाईँको सामनेमा ल्याउन खोजेको, त्यो चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि प्रभु येशू तपाईँ र मेरो उद्धार गर्नका लागि यो संसारमा आउनुभयो, क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो, उहाँको हात र खुट्टामा किला ठोकिए, काँडाको मुकुट शिरमा लगाइयो, कोखामा भालाले घोचियो, उहाँ मर्नुभयो, पुरै मर्नुभयो। अनि मानिसहरूले उहाँलाई क्रुसबाट तल झारेर निकालेर चिहानमा गाडिदिए। तर तपाईँलाई याद छ, प्रभु येशू चिहानमा गाडिनु भएको तेस्रो दिनमा जीवित हुनुभयो। मृत्युलाई जितेर, शैतानलाई जितेर उहाँ विजयी भएर जीवित हुनुभयो। अनि उहाँले भन्नुभएको छ, आदि र अन्त मै हुँ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित भएको छु। हालेलुया। र आज म धेरै अघि नबढिकन यो सन्देशलाई यहीँ राख्न चाहन्छु। तर एउटा कुरो तपाईँ र मैले बुझेको म चाहन्छु कि परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ उहाँको कामको निम्ति, उहाँको उद्देश्य पुरा गर्नका लागि। र तपाईँको उत्तर के हुन्छ? के तपाईँले भन्नुहुन्छ म हाजिर छु, मलाई पठाउनुहोस्? यदि तपाईँको त्यो उत्तर हुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई प्रयोग गर्नु हुनेछ। मैले आज तीनजना व्यक्तिको विषयमा तपाईँलाई बताएँ। पहिलो मोशा, जसले भने म हाजिर छु, मलाई पठाउनुहोस्। दोस्रो व्यक्ति शमूएल, जसले भने म हाजिर छु, मलाई पठाउनुहोस्। अनि तेस्रो व्यक्ति प्रभु येशू ख्रीष्ट, जसले भन्नुभयो म हाजिर छु, मलाई पठाउनुहोस्। अनि उहाँ स्वर्ग छोडेर आउनुभयो। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यो अनुग्रह परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ कि उहाँको उद्देश्य पुरा गर्नका लागि उहाँले बोलाउनु भएको छ। अब हामीले उहाँलाई उत्तर दिनु पर्ने हुन्छ र यो उत्तर तपाईँले सही उत्तर परमेश्वरलाई दिनुहोस्, सकारात्मक उत्तर परमेश्वरलाई दिनुहोस् र प्रभुको सेवा गर्नुहोस्, उहाँमा लागिरहनुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। आजको निम्ति यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। प्रभुको अनुग्रह तपाईँमाथि सदा सर्वदा भइरहोस्। जय मसीह।